नेपालका सत्तासीन पात्रहरू कतिसम्म भारत परस्त छन् भन्ने तथ्य बाबा रामदेवको इशारामा नाचिरहेका नेताहरूको क्रियाकलाप हेर्दा छरपष्ट भएको छ। बाबा रामदेव भारतीय सत्ता नजिकका पात्र हुन्। अहिले तिनै रामदेव व्यावसायिक प्रयोजनका लागि नेपालमा छन्। सामान्यतया आध्यात्मिक गुरु भन्दा योग दर्शनका प्रचारक एवं प्रशिक्षक भनेर चिनिएका बाबा रामदेवको नेपाल भ्रमणकै क्रममा काठमाडौँको मण्डिखाटारमा आयोजित एक मामुली कार्यक्रममा देशका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूको लड्कोले देशको प्राथमिकता के हो भन्ने विषय उदाङ्गो भएको छ। प्रधानमन्त्रीदेखि सत्ता गठबन्धनमा रहेका नेता तथा पूर्व प्रधानमन्त्रीहरू हुँदै गृहमन्त्री, मन्त्री र नेपालको भावी नेतृत्वकर्ताका रूपमा हेरिएका दोस्रो र तेस्रो पुस्ताका नेताहरू रामदेवको वरिपरि झुम्मिएर उनीप्रति नतमस्तक भइरहेको उदेक लाग्दो दृश्यले नेताहरूको चाकरी प्रवृत्ति उजागर भएको छ। रामदेवले नेपालमा एकै पटक खोलेका दुईवटा टेलिभिजनको साँची बन्न देशका प्रधानमन्त्री प्रमुख अतिथि बने। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले संचार माध्यममा वैदेशिक लगानीमाथि प्रतिबन्ध लगाएको छ। सो कानूनको धज्जी उडाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मण्डिखाटार स्थित पतञ्जलि योगपीठको कार्यालयमा गएर विदेशी लगानीका दुईवटा टेलिभिजन उद्घाटन गरे। प्रधानमन्त्रीले उद्घाटन गरेका दुवै टेलिभिजन नेपालमा दर्ता समेत नभएको खुलेको छ। विद्यमान कानून र टेलिभिजन कसरी प्रसारणमा आउँदैछ भन्ने सामान्य ज्ञान समेत नराखेर अन्धाधुन्द रूपमा उद्घाटन गर्न गएका प्रधानमन्त्रीको कार्यकुशलता र प्रशासनिक क्षेत्रको क्षमता तथा चाकरी उन्मुख प्रवृत्ति उजागर भएको छ। धार्मिक आस्था र आदर भाव राख्नेहरूका लागि स्वाभाविक रूपमा बाबा रामदेव प्रति सद्भाव होला, त्यसमा कसैको पनि आपत्ति छैन। तर कुनै पनि विदेशी व्यावसायिक संगठनप्रति सरकारको चासो रहनुपर्छ। त्यसमाथि जुन क्षेत्रमा विदेशी लगानी नेपालले कानूनी रूपमा नै निषेध गरेको छ, त्यसको उद्घाटन नै देशको प्रधानमन्त्रीबाट हुनु र त्यसको साँची सत्ता गठबन्धनमा रहेका मुख्य नेताहरू बस्नु देशको दुर्भाग्य सिवाय केही होइन। यसै पनि भारतीय टेलिभिजन लामो समयदेखि क्लिन फिडका कारण नेपालमा प्रसारण हुन केही अप्ठ्याराहरू छन्। त्यसैले क्लिन फिड छल्नकै लागि यी दुईवटा टेलिभिजनहरू सञ्चालनमा ल्याइएको स्पष्ट छ। त्यसमा पनि मूलतः पतञ्जलिको विज्ञापन गर्ने उद्देश्यले एकै पटक खुलेका यी दुई च्यानलको उद्घाटनमा सिंगो सत्ता गठबन्धन नै उपस्थित भएर रामदेवप्रति नतमस्तक हुनु सामान्य होइन। बुझ्नेहरूका लागि यसले खास अर्थ बोकेको छ। नेताहरूको उक्त उपस्थिति भारतीय सत्तासँगको सामिप्यता हो भन्ने स्पष्ट भएको छ। नेपाल आयुर्वेद दर्शन शास्त्रमा विश्वकै अग्रणी देशमा पर्छ। जडीबुटीले भरिपूर्ण देश नेपालको विकासका लागि जडीबुटीको प्रवर्धन गर्न सके देश विकासमा कायापलट हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। तर यसबारे सरकार कहिले पनि गम्भीर हुन सकेन। यस्ता कुराको प्रवाह नगरी भारतीय आयुर्वेदको व्यावसायिक संगठनको प्रवर्धन गर्न कानून विपरीत सो संगठनलाई जग्गा समेत उपलब्ध गराउने मामिलामा सत्तासीन नेताहरूको एकै स्वर हुनु देशको विडम्बना हो।
नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ हामी चाहिँ पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन। म विश्वास दिलाउन चाहन्छु, नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ, तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु।
नेपालमा आयुर्वेद औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय सिंहदरबार वैद्यखाना निष्क्रिय बनाइएको छ। देशकै पुरानो अस्पताल नरदेवी आयुर्वेद अस्पताल प्रवर्धन गर्ने मामिलामा नेताहरू बेखबर छन्। कैयौं आचार्यहरू देशभित्र अवसरको खोजीमा भौतारिएका छन्। तर सरकार भने नेपालको सम्पत्ति नै विदेशी व्यावसायिक संगठनलाई हस्तान्तरण गर्न तल्लीन देखिएको छ।
यो पतञ्जलि योगपीठको यो जुन आश्रम जसरी अगाडि बढिरहेको छ र यसले दिनदिनै विस्तार गरिरहेको छ, विशाल भवन हामी देखिरहेका छौँ। समृद्धि कार्डको एउटा विशेष कार्यक्रम पनि आज सुरु हुन गइरहेको छ। यसको निम्ति म स्वामीजीलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। इसीलिए मैं चाहता हूं कि प्राकृतिक चिकित्सालय आयुर्वेदिक चिकित्सालय और होम्योपैथ का भी व्यापक प्रयोग किया जाए। इतना कहने से फिर मोडर्न जुन साइंस का जो अहिले छ हाम्रो डाक्टर साहबहरू नराम्रो नमान्नु होला।
इतिहासदेखि नै भारत कुनै न कुनै प्रकारले आफ्नो एजेन्डा लिएर नेपाल प्रवेश गर्ने गरेको छ। सामाजिक, धार्मिक, राजनीतिक र आर्थिक रूपले सम्पूर्ण क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उनीहरूको प्रवेशलाई नेपालका सत्तासीनहरूले नै सहजीकरण गरिदिने गरेका छन्। यसमा विदेशी भन्दा मुख्य दोष नेपालका नेता र नेतागणहरूको छ। भारतीय विस्तारवादको विरुद्ध नाराबाजीको रटान लगाएर नथाक्ने क्रान्तिकारी नेताहरू बाबा रामदेवको शरणमा पुग्नु आश्चर्यजनक कुरा हो।
छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो, योगमूलकै उद्योग। त्यसकारण 3 in 1 बाबा रामदेव र आचार्य बालकृष्ण 3 in 1 हुनुभयो।
नेताहरू मुक्त कण्ठले किन रामदेवको प्रशंसा गरिरहेका छन्, यसको नालीबेली सबैलाई थाहा छ। 21औं शताब्दीको विस्तारवाद हतियारधारी सुरक्षाकर्मी लिएर प्रवेश गर्दैन, बरु नवीनतम मुस्कान सहित कुण्ठित मनहरूलाई पगाल्दै सम्भावना र सम्भाव्यताको सूक्ष्म अध्ययन सहित धर्म, संस्कृति र सम्पदामाथि अतिक्रमण गर्दै दीर्घकालीन सोचका साथ आउँछ। त्यसैले आजको सरकारी निर्णय भोलि सरकारकै लागि गलपासो बन्न सक्छ। यो प्रवृत्तिप्रति समयमै चेत खुल्न सक्यो भने देश जोगिन्थ्यो कि? माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।